यो बाङ्गो यस्तो पैसा परेपछि त बाङ्गो भनेर लाताले हानेर भत्कासो भएर यो
खास चाहिँ एकछिन त झक चलिगयो नि होइन?
झक चल्यो भने यस्तो भत्काएपछि झक चल्दैन हामीलाई। अनि
कुरा विश्वमै सबैभन्दा ठुलो रेकर्ड राख्ने एउटा स्ट्याचु बन्दैछ, त्यस्तो स्ट्याचु सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ हैन, खुसीको कुरा हो,
अब सकेसम्म हामी एकदमै कोसिस गर्छौँ होइन, कुनै पनि चिजहरू चाहिँ तोडफोड नहोस् होइन, उहाँहरूको चित्त नदुखोस् होइन।
हुन्छ नि, खुसी नै हुनुहुन्छ,
एकदम खुसी। यति ठुलो के भन्छ हाम्रो बाजे पुर्खाहरूदेखिको नबनिएको चिज अहिले बन्दाखेरि बन्दैछ भनेपछि खुसी नहुने त कुरै हुँदैन।
कुरै छैन।
अब त्यही पनि त्यो बाजे बराजुको पालादेखि नबनेको चिज अब हजारौँ वर्ष जीवित रहने, हजारौँ वर्ष बाँच्ने कुरा यहाँ हुँदैछ है भनेपछि खुसी नहुने कुरै हुँदैन।
बस घर को जति पनि यो संरचनाहरू छन् सकुशल त्यहाँबाट चाहिँ निकालेर चाहिँ यसरी यहाँ उहाँहरूले चाहिँ जम्मा गरिराख्नुपर्छ। टिनहरूलाई यसरी यहाँ जम्मा गरिराख्नु भएको छ। दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु धरान बिचको यो चिन्डे डाँडा, जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थान पनि यही स्थान हो। यति बेला भने चाहिँ यहाँ खास किन म यहाँ आइपुगेको छु भनेदेखि चाहिँ आइतबारदेखि चाहिँ नै यहाँ का संरचनाहरूलाई चाहिँ हटाउने भन्ने योजना थियो। त्यसो भएको हुनाले गर्दाखेरि त्यो योजना अनुसार चाहिँ यति बेला यहाँ आउनुभएको छ। यहाँको हरेक संरचनाहरूलाई चाहिँ नि क्लियर गर्नको लागि, हटाउनको लागि, व्यवस्थापन गर्नको लागि यही 3 गते साल्पा सिलेचुङ मेयर साहब जाँदै हुनुहुन्छ भनेदेखि 9 गते चाहिँ यहाँ औपचारिक रूपमै शिलान्यास कार्यक्रम हुनेवाला छ हजारौँ हजारको सङ्ख्यामा। त्यसो भएको हुनाले गर्दा त्योभन्दा अगाडि नै यहाँका जति पनि संरचनाहरू छ ती संरचनाहरूलाई हटाइसक्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ भएका संरचनाहरूका मालिकहरूलाई चाहिँ नि समन्वय गरिवरी, मालिकहरूसँग चाहिँ कुराकानी गरिवरी यति बेला उहाँहरूले यी संरचनाहरू चाहिँ सुरक्षित हिसाबले चाहिँ टुटफुट नगरिकन यी संरचनाहरूलाई चाहिँ यहाँबाट चाहिँ हटाउने काम यति बेला गरिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। दर्शक महानुभाव, यहाँ काम गरिरहनु भएको यो दृश्य भने चाहिँ यो कुहिरो नजिक भएको कारणले गर्दा होला, यो दृश्यहरू नजिक भएको कारणले सायद होला केही हदसम्म देख्न सकिएको छ। दर्शक महानुभाव, यति बेला हामी देख्दैछौँ यति बेला उहाँहरूले यी सामग्रीहरूलाई चाहिँ नि सकुशल जस्ताको तस्तै यति बेला यी जस्ताहरूलाई, यी काठहरूलाई, बट्टमहरूलाई चाहिँ नि निकाल्ने काम गरिराख्नु भएको छ।
लागेको छ। हस्, धन्यवाद।
दर्शक महानुभाव, यति बेला यसलाई चाहिँ माथि ल्याइदिँदै हुनुहुन्छ।
ओ आसै, ओ आसै, हामी पहिलादेखि बोले थाहा छैन, के चिनेको छैन क्या हो? हर्केको पछि भयो भन्छ, बिर्से क्या हो? पछि पऱ्यो भने त के छोडे क्या हो? हामी पहिला सँगै काम गरेको हामी।
दाजु एकछिन त झ्वाक चलिगयो नि दाजु है, एकछिन त झ्वाक चलिगयो नि होइन?
हजुर, झक चल्यो भने यस्तो भत्काएपछि झक चल्दैन हामीलाई। अनि
तर तपाईँ बुझ्ने मान्छे हुनुहुँदो रहेछ नि फेरि। एकैछिनमा आएर पछाडि उहाँले सम्झाएपछि बुझ्नुभयो होइन?
हजुर चल्यो नि त अलि हल्का त। अनि यस्तो भएर यो बाङ्गो यस्तो पैसा परेपछि त बाङ्गो भनेर लाताले हानेर भत्कासो भएर यो सरल सरल निकालेर भए हुन्थ्यो नि त।
खास चाहिँ के भएको रहेछ दाजु, के भएको रहेछ?
के भन्नुभयो आसे?
तपाईँको नाम भन्नु दाजु।
मेरो नाम शिरबहादुर तामाङ।
दाजु, चिन्डे डाँडा कस्तो बन्दैछ अब?
एकदम रमाइलो बन्दैछ, एकदम खुसी छ।
एकदम खुसी।
तर खुसी त खुसी नै अब मेयर साहबले होइन राम्रोसँगले नि बनाउनु भयो।
नत्र कहाँ बाटो नै थिएन होइन, जस राम्रो बन्दैछ श्री दाइ, खुसी।
एकदम एकदम खुसी।
ल यतातिर चाहिँ यहाँ यसरी उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ।
ल यति बेला यो बिस्तारी है, बिस्तारी है, यता उँभो चाहिँ ल्याउनु पर्ने भयो।
अलिकति यो उतापट्टि मिलिसक्यो त्यो काम गरेर जाँदाखेरि तपाईँको होइन सबै अब चाहिँ जस्तो बनाएको छ त्यस्तै त रहँदैन नि त होइन। भत्काउनेको क्रममा चाहिँ अलिकति तलमाथि भइ नै हाल्छ, तर पनि हामीले होइन अब सकेसम्म हामी एकदमै कोसिस गर्छौँ होइन, कुनै पनि चिजहरू चाहिँ तोडफोड नहोस् होइन, उहाँहरूको चित्त नदुखोस् होइन, उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूलाई नै यसमा चाहिँ संलग्न गराएर हामी चाहिँ काम गरिरहेका छौँ।
जुन अहिले यहाँ झिकिराख्नु भएको छ यो जुन चाहिँ संरचना, यो क्षति भयो भनेर चाहिँ नि हाम्रो गर्दनी दाई हुनुहुन्छ, उहाँ एकैछिन चाहिँ रिसाउनु भयो, तर उहाँहरूले यो कारणले गर्दाखेरि यसरी भयो, तर तपाईँको सामान चाहिँ हामी सकुशल जसरी पनि हामी निकालिदिन्छौँ भनिसकेपछि फेरि पनि चाहिँ नि खुसी हुनुभयो, किनभने उहाँले बुझ्नुभयो जसरी सुरुमा आवेगमा आउनुभएको थियो होइन, तर पछि आइसकेपछि त्यहाँनिर मक्किएको कारणले उनीहरू झरिहाल्यो यसलाई, तर जसरी पनि यसलाई चाहिँ हामी सकुशल तपाईँको संरचना चाहिँ निकाल्छौँ भनेर भन्नुभएको छ। यति बेला त्यो भनिसकेपछि यति बेला उहाँहरू खुसी हुनुभएको छ। सर्लक सर्लक निकालिदिँदै हुनुहुन्छ।
निकालिदिन सर्लक सर्लक खोजी गरिदिनु आएको मकेको पऱ्यो क्या। यत्रो मकेको पर्छ, दिमाग लाउनु पऱ्यो नि,
लाउनु पर्यो, लाउनु पर्यो, दिमाग त लाउनु पर्यो है।
दिमाग नलाइकन लात्तै लात्तै त्यो त लाटाले पनि भत्काइहाल्छ।
हो हो हो।
पहिला हेर्नुपर्छ कसरी के रहेछ भन्ने
यति बेला यहाँनिर यो मिटर बक्स रहेको छ बिजुलीको, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ नि।
त्यत्रो काम नि। अरू भन्दा पनि हाम्रो साउजी त यार मान्नुपर्छ के, हाम्रो साउजी त A1, उहाँ जस्तो हेल्पलाई गाह्रै पर्छ।
ल लगभग माथिल्लोपट्टिको भाग उहाँहरूले यो टिन झिकिसक्न आँट्नु भएको छ। ओहो ओहो, ल साथीहरू अब भने
तपाईँले खिच्नुभयो? सामान लिन आएछ, अलिअलि ड्याङ ड्याङ डुङ गर्छ होला, खै भोलिबाट मात्रै गर्छ होला।
ए ल मिटर बक्सले एक ठाउँ प्लास्टिकले मजाले सेभ गरेर चाहिँ नि उहाँको राखिदिनु पर्यो है। यति बेला यो बिजुली चाहिँ कटाप गरिएको अवस्था छैन रहेछ दर्शक महानुभाव।
आएको छु भने यहाँनिर पनि आउनुभएको छ र यो चाहिँ मजाले निकालिदिनु भन्दै हुनुहुन्छ यो
ल ल ल ल, यति बेला उहाँहरूको सामान थोरै पनि टुटफुट नगरिकन चाहिँ नि यति बेला चाहिँ नि
निकालिरहनु भएको छ यहाँनिर। त्यो भएर निकाल्दै हुनुहुन्छ बाङ्गो घरधनी।
निकालिदिइराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल आमामामा, नानीलाई जस्तो बनाउनु भयो त यार।
हेर्नुहोस् है, गजबले यहाँनिर काम हुँदैछ है।
हो नि।
झर्दैन आसेङ, कस्तो बुद्धि छ हौ?
ल
तल बोरा चाहिन्छ जस्तो भन्नु बोरा चाहिन्छ।
काम हुँदैछ।
सिमेन्टिक होइन, त्यो चामलको बोरा हुन्छ नि, यहाँबाट पस्छ, यहाँबाट पस्यो भने सक्छ धोइदिन्छ।
दुईजना आएको छ त।